नमस्कार सबैजनालाई। उहाँ भाइ चाहिँ बजारदेखि पानीघट्टासम्म यत्रो सामान लिएर आउँदै हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ मैले धेरै दिनदेखि नै देखिरहेको थिएँ कि एकदम मेहनत गर्नुहुन्छ भाइले होइन। त्यही भएर मलाई चाहिँ एकदम मेहनत देखेर उहाँलाई चाहिँ के कुराहरू गर्न मन लाग्यो होइन। सबैभन्दा पहिला चाहिँ भाइको परिचय लिन चाहन्छु म। हजुरको शुभ नाम?
सफी मिया।
घर चाहिँ कहाँ हो नि?
गोर्खा।
गोर्खा कुन ठाउँ?
ताप्ले भइहाले।
ए कोखाले ताप्ले।
हजुर।
अनि तपाईँले यो काम गर्नुभएको कति भयो?
मैले 6 वर्ष भयो।
6 वर्ष भयो। 6 वर्षमा दिनमा कति कमाउनुहुन्छ?
दिनमा कहिले 1500 हुन्छ, कहिले 1000, कहिले 500 त्यस्तै।
ए 500, 1000, 1500सम्म कमाउनुहुन्छ। अनि तपाईँले कति पढ्नुभयो?
मैले 6 पढेको छु।
ए 6 पढेर छोड्नुभयो। किन छोड्नुभयो त?
अब त्यस्तै त घर परिवारको समस्या, आर्थिक स्थिति।
आर्थिक स्थितिले गर्दा समस्या। ए उहाँ चाहिँ अब 6 पढ्नु भएको रहेछ। अब घरको समस्या आर्थिक स्थितिले गर्दा चाहिँ पढाइ छोडेर उहाँ चाहिँ यो रिक्सा लिएर चाहिँ सामान ओसार पसारको लागि काम गर्नुभएको रहेछ। उहाँ चाहिँ साह्रै मैले चाहिँ धेरै दिनदेखि देखिरहेको थिएँ होइन। उहाँ भाइले चाहिँ जतासुकै सामान बोक्ने लैजाने बोक्ने लैजाने। आज चाहिँ ट्याक्क मेरै घर अगाडिबाट गइरहँदाखेरि मलाई चाहिँ भाइले भेटेर होइन एकदम केही कुराहरू सोध्न मन लागेर सोधिहालेँ। र देख्न सक्नुहुन्छ होइन यहाँ कति गह्रौँ सोफा सेट लोबेड सेट लिएर आउनु भएको रहेछ भाइले चाहिँ। अनि भाइ यो सामान चाहिँ कहाँ पुऱ्याउने हो नि अहिले?
यो सामान दाइ यो एक्टिभ बोर्डिङभन्दा ठाडै उकालो माथि यो कसरी लाने हो थाहा पनि छैन हेर्नु। त्यही भएर थकाइ मार्दै मार्दै हिँडिरहेको छु। अब 2-3 घन्टा अझै 2 घन्टा चाहिँ अझै लाग्ला। अब माथि पुऱ्याउने हो, धेरै टाइम लाग्छ। अब गाह्रो छ यो लान्न भन्दाखेरि नि मानेन साहुले। अब तैँले लिएर जानुपर्छ जसरी नि भने। अब सक्दैन भन्दा भन्दै पनि अब तिमीलाई पैसै चाहिएको हो भन्छ। पैसा मात्रै ठुलो कुरो होइन नि त दाइ। आफ्नो मेहनत हेर्नु। अब यो सक्दै नसक्ने उकालो कसरी तान्ने मैले होइन।
त्यो त नि अब साहुले चाहिँ अब यस्तो उकालोमा पनि बिचरा एक्लै भाइलाई चाहिँ होइन यस्तो उकालोमा जबरजस्ती
एकजना पठाइदियो नि त धकेल्ने मान्छे भन्दाखेरि नि मान्दैन साहु।
गाह्रो भइरहेछ नि यो।
गाह्रै नि हो, 4-5 ठाउँ रोक्दै आएको नि मैले यो उकालो।
हो
अब यो झन् माथि कति ठाडै उकालो छ तपाईँलाई थाहा छँदैछ।
हो।
अब कसरी लाने हो, त्यही भएर यसो बिस्तारै बिस्तारै।
अनि यो सामान जुन लानुभयो नि तपाईँले त्यहाँसम्म लगेको बाद कति आउँछ तपाईँलाई?
यो फिट गरेको 100 रुपियाँ दिन्छ है। अनि यो लिएर आएको 100 रुपियाँ भन्दा दिन्न, ट्याक्क 200 रुपियाँ आउँछ।
ए यो लगेको जम्मा 100 रुपियाँ, फिट गरेको 100 रुपियाँ।
त्योभन्दा म अरू दिन्न कि, त्यस्तो छ नि अब समस्या पनि। अब त्यही भएर लान्न गाडीमा पठा भन्दाखेरि पनि मान्दैन, गाडी स्टार्ट हुने बित्तिकै 500 रुपियाँ जान्छ भन्छ। अब त्यही भएर रिक्सा हालेको अरे।
यो चाहिँ कसको सामान हो, कुन साहुको त?
स्काई फर्निचर।
ए स्काई फर्निचर।
हजुर।
ए तपाईँले चाहिँ स्काई फर्निचरमा काम गर्नुहुन्छ?
काम गर्छु भन्दा पनि कन्ट्याक्टमा अब जसको भयो त्यसकै, स्काई फर्निचर, शुभलाभ फर्निचर होइन, श्रेष्ठ फर्निचर, जसको भेट्छ त्यसकै काम गर्ने म चाहिँ।
ए आँबुखैनीको जति पनि फर्निचरहरू छ सबैको तपाईँले नै गर्नुहुन्छ।
मैले गर्ने।
अनि दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो मनको कुराहरू?
अब दर्शकहरूलाई के भन्न चाहन्छु म भने, अब आफ्नो छोराछोरीलाई अब हेरविचार गरेर यसो शिक्षाहरू दिनु, पढाउनु। अब मेरो जस्तै अब पढाइ कम हुनाले यस्तो काम गर्न कसैको छोराछोरीले नपरोस् होइन। मेहनत त गर्नुपर्छ, तर यति साह्रै अब सबैको हेपाइ सहेर यस्तो मेहनत चाहिँ नगरौँ। हुन त अब यस्तो छ, अब पहिला सुरु गाडी पाइएन हेर्नु होइन, गाडी नपाएर लाइसेन्स छ मसँग, गाडी चलाउन मैले सक्छु, किनकि सुरुमा गाडी चलाउन कसैले दिएन। अब 1-2 महिना गाडी लाइन हिँड्यो भने घर आएर खर्च हुन्न।
ए भनेपछि तपाईँसँग चाहिँ लाइसेन्स छ, लाइटको लाइसेन्स छ।
लाइसेन्स पनि छ गाडी।
ल हेर्नु, उहाँसँग चाहिँ लाइसेन्स हुँदा हुँदा उहाँले चाहिँ गाडी चलाउन सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि उहाँ नयाँ मान्छे नयाँ ठाउँ भएर चाहिँ कसैले नि उहाँलाई अहिलेसम्म विश्वास गर्नु भएन। अब विश्वास जित्नको लागि तपाईँले के गर्नु पऱ्यो त? अब विश्वास जिताउनु सक्नु पऱ्यो नि त तपाईँले।
अब मैले विश्वास जिताउनको लागि अब एक दुईजनासँग यसो हिँड्दा हिँड्दै अब यसो गाडीमा गाडी चलाएको देख्नु पर्यो। अब त्यो दिने मान्छेले हो, त्यो गर्दा गर्दै बल्ल विश्वास जित्न सकिन्छ। त्यही भएर अब तपाईँले अब केही सक्नुहुन्छ भने त्यसमा चाहिँ यसो हेरविचार गरिदिनु पर्यो। केही
ए मैले पनि गरिदिनु पऱ्यो। ल है दर्शक, उहाँले चाहिँ अब मैले के सक्छ भने मैले चाहिँ के हेरविचार गरिदिनु भन्नुभयो। ल ठिकै छ, म पनि अब होइन काउन्टरमा काम गर्छु, त्यो अनुसारले मैले के कहीँ कतै ड्राइभर खाली छ भने म चाहिँ होइन कुनै ठाउँ खाली छ भने भाइलाई म त्यसको लागि रिक्वेस्ट गर्न चाहन्छु। अनि भाइलाई अहिले यो गाह्रो नै भएको छ भने म एकछिन भयो भने धकेल्न चाहन्छु। के हो तपाईँले के भन्नुहुन्छ त्यसमा?
अब सहयोग गर्नुहुन्छ भने त त्यो ठिकै हो। अब मैले पनि गाह्रै भएर म यहाँ रोक्दै हिँड्दै गरेको। अब
ल त्यसो यसो गरौँ त, ल हिँड्नु, म पछाडिबाट तपाईँलाई धकेलिदिन्छु है त। ल हेर्नु है दर्शकवृन्द, ल भाइलाई चाहिँ गाह्रो भएर मैले चाहिँ अलिअलि धकेलिदिएको छु।
ल हेर्नु है, अब भाइलाई चाहिँ गाह्रै भएर देखेर चाहिँ मैले चाहिँ भाइको अलिअलि सहयोग गरिदिएको छु। अनि भाइ अहिले कस्तो भइरहेछ?
अहिले चाहिँ जे होस् ओह्रालो हिँडे जत्तिको भइरहेको छ, गाह्रो भएर।
हो, यसरी चाहिँ भाइलाई अब पानी घट्टा लगभग लगभग पुगौँ पुगौँ भएको छ होइन।
पुगौँ पुगौँ भएको छ।
अनि भाइ अब भाइको गन्तव्यसम्म चाहिँ पुगौँ पुगौँ भएको छ होइन त अब?
अब आइपुग्न आइपुग्न लागेको छ, तर मलाई यति साह्रै हेल्प गर्ने मान्छे मैले अहिलेसम्म देखेको पनि थिइनँ है, होइन? आज पहिलोचोटि यसरी भेटेको यस्तो हेल्प गर्ने मान्छे।
ए अब मैले चाहिँ भाइले अलिअलि सहयोग गरिदिएको छु होइन। अब के गर्नु, मलाई चाहिँ साह्रै माया लाग्यो, देखेर दुःख पनि लाग्यो, माया लाग्यो, त्यही भएर मैले भाइले सहयोग गरिदिएको यसो धकल्नुमा। ल एउटा हातले धकल्दैछु, एउटा हातले चाहिँ भिडियो गर्नेछु। ठ्याक्कै अब पानी घट्टा आइपुग्नु लाग्यो। अहिले चाहिँ ठ्याक्कै हामी गन्तव्यमा आइपुग्यो,
हेलो।
दिदी
फोन गर्दैछौँ।
हजुर।
अनि के भन्नुभएको र दाइले के भन्नुभयो र?
मैले पर्दैन भनेको।
अनि म त यहाँ एक्टिभ बोर्डिङ माथि बल्ल बल्ल लिएर आएँ त यहाँ लो भेट्दा।
होइन, लिएर जानु, मैले दाइलाई पर्दैन भनिसकेँ।
लिएर जानु हो
अनि यो त यत्रो बाटो लिएर आइसक्यो, अनि कहाँ अनि उताबाट पनि भाडा दिने यताबाट नि यस्तो भन्नुहुन्छ तपाईँ?
कहाँ, हामीलाई त उतारी नै भाडा दिन्छ भनेर लिएर हामीले त।
अनि उताबाट दिँदै दिन्न नि, अब उनीहरूले लो भेट्यो नबेचेपछि कहाँबाट दिन्छ त भाडा?
उहाँ भन्नु न, अनि हामीलाई त कहाँ तिनीहरूको भाडा त हामी त दिँदैन भन्यो।
अनि तपाईँलाई अघि नै भनिदिनु पर्थ्यो नि नलिएर आइज है लोबेट भनेर। अब यहाँ माथि घरमा आइसकेपछि चाहिँदैन लोबेट भन्नुहुन्छ तपाईँ।
के हो?
नलाने नराख्ने लोबेट फेरि फिर्ता लिएर जानु पऱ्यो।
हत्तेरिका, ल हेर्नु त साथी हो, उहाँ बजारदेखि यत्रोसम्म है, अझै मैले मेरो घरबाट धरि धकालेर ल्याएँ ल्याएँ, लास्टमा त अहिले त ऊ फिर्ता लिएर जानु।
यत्रो बाटो लिएर आएँ बल्ल बल्ल
ल हेर्नु त, यस्तो गर्मीको सामान दुईजना धकालेर फिर्ता लिएर जानु।
फिर्ता लिएर जानु।
र यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँले, भन्नु त?
अब म चाहिँ के भन्न चाहन्छु भने अब उताबाट पनि भाडा पाउँदैन, अब यताबाट पनि भाडा पाइएन यति भएपछि होइन। अब यो मेरो मेहनत त गयो नि, अब यो उता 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 समाउने कि यता समाउने त यो
ल यत्रो बजारदेखि यत्रो दुःख गरेर टाइम लस
यत्रो बाटो ल हेर्नु, यत्रो मेहनत मरिमरि सबै पछाडि ढाड पसिनाले भिजिएको छ, त्यस्तै यत्रो मेहनत गरे अब यही 100 रुपियाँ पनि नआएपछि मान्छेको मन कति दुख्छ भन्नु त।
ल
यही 100 रुपियाँको लागि यत्रो तानेर लिएर आएँ यहाँ माथि पानी हट्टासम्म।
अब म र भाइ भएर उहाँदेखि धकेलेर होइन लास्टमा यहाँ आएर यो सामानवाला मान्छे चाहिँ के भन्छ, म चाहिँ फिर्ता लिएर त मलाई चाहिँदैन, मैले उहाँ भनिसकेँ। अघि नै भन्नु पर्दैन, यत्रो उकालो चढाए चढाए होइन दुईजना बिचरा भाइले दुःख भने मैले धकेलेर लिएर आएँ, यहाँ आएर लास्टमा आएर यस्तो गर्नु भयो भने त। अब तपाईँले चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् है। अब यस्तो गऱ्यो भने त यहाँसम्म ल्याएर यहाँ लास्टमा फिर्ता लिएर जायो, अब उहाँको भाडा पनि नपाउने, उहाँको भाडा उताबाट नपाउने हो यताबाट नपाउने, कसले दिन्छ उहाँको भाडा? यत्रो मेहनत आधा घन्टा दुःख गरेर गरेको मेहनत प्लसको समय पनि खेर गयो, दुःख पनि भयो, पैसा पनि नपाउने। ल अन्त यस्तो दुःख गर्ने हो, यस्तो दुःख दिने हो मान्छेलाई, यस्तो हेप्ने हो? तपाईँहरूले यसरी हेप्न पाइन्छ? जस्तो यस्तो गरिब दुःखी मान्छेले यसरी हेप्न पाइन्छ तपाईँहरूले? ल यो कुरा चाहिँ मलाई चाहिँ चित्त बुझेन। म चाहिँ यो सम्बन्धित निकायमा गएर चाहिँ कुरा राख्छु है। को मान्छे मलाई नम्बर दिनु पऱ्यो, त्यो को मान्छे नम्बर दिनु, म यो विषय चाहिँ म राख्छु।
ल।
यत्रो उकालो चढे चढे आयो, आखिर सामान चाहिँ फिर्ता आयो होइन। म पनि अहिले चाहिँ अब ओह्रालो सक्यो, त्यही भएर रिक्सामा चढेर भाइले अगाडि चलाइरहेको छ, म चाहिँ रिक्सा पछाडि बसेर यसरी आइरहेको छु है। र उहाँ चाहिँ को लेडिज मान्छे रहेछ, मैले उहाँको भोइस रेकर्ड पनि गरेको छु होइन क्यामेरामा। म चाहिँ एकदम सबलाई सुनाइदिन्छु होइन, यस्तो दुःख दिने यार, यस्तो दुःख दिनु भएन नि यार। म बिचरा भाइले यस्तो पसिना खलखल भएर होइन, यस्तो घाममा उकालोमा आएर भनेर म चाहिँ बिचरा भाइले दुःख भएर म पनि धकालेर लिएर होइन, अनि लास्टमा आएर फिर्ता लिएर जा चाहिँदैन सामान भन्छ यार। न उसको मेहनत गरेको न पैसा आयो होइन। यो भिडियो को कोले हेऱ्यो होइन, हेरे बाबा यो भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनु होला, सकभर सेयर गरिदिनु होला होइन। यस्तो यस्तो मान्छेहरूलाई होइन, हुने खाने मान्छेहरूलाई चाहिँ यस्तो गरिब जनतालाई दुःख दिने हो, यस्तो दुःख दिन पाइन्छ? तपाईँहरूले यो भिडियोलाई चाहिँ सकभर सबैले सेयर गरिदिनु होला, कमेन्ट गर्ने, लाइक गरिदिनु होला है। प्लिज सबैले सेयर गरिदिनु होला है।